मेरो एक महिनाको सेलरी भन्यो भने चाहिँ सायद तपाईँहरूले पत्याउनु, मसँग यति धेरै पैसा कहाँबाट आयो र यो पैसा म के गर्न जाँदैछु।
हुन्न होला। आयो।
हेलो एभ्रिवान, स्वागत छ मेरो मिनी ब्लगमा र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ मेरो सेलरी आएको दिन। सेलरी आएपछि चाहिँ यति धेरै खुसी म मात्र हो कि तपाईँहरू पनि हुनुहुन्छ? र मलाई चाहिँ जानु थियो घरतिर पैसा पठाउनलाई।
हुन्छ। पैसा झिक्न जाँदैछु है। पैसा मैले चाहिँ 2 महिना जति भयो घरमा पैसा नपठाएको है।
त्यसपछि म लागेँ कोन्मिनीतिर पैसा झिक्नलाई र मैले पैसा कति झिकेर कति पठाउन लागेको छु त्यो चाहिँ म लास्टमा भन्नेछु, त्यसैले भिडियो लास्टसम्म हेर्नुहोला।
ए पैसा झिकेको चाहिँ अलिक देखाइनँ है, किनकि त्यहाँनिर के देखाउने भनेर। र पैसा चाहिँ झिकिसक्यो, यहाँनिर पैसा छ। पैसा म चाहिँ रुममा आइपुगेँ है र मैले चाहिँ कति पैसा लिएर आएको छु तपाईँहरूलाई देखाउने छु।
त्यसपछि लागेँ म पैसा पठाउने प्रोसेसतिर। रेमिटेन्स पनि कति धेरै काट्ने हो यार, मलाई त लोभै लागेर आउँछ क्या। यसो हिसाब गरेर अब लागेँ म पैसा गन्नलाई।
फाइनल्ली मैले चाहिँ कति पैसा ल्याएको छु आज होइन भनेर चाहिँ बोकेर आएको छु। यसमा हराउँछ भनेर चाहिँ यसमा लिएर आएको छु। अब नेपालमा चाहिँ 1000को नोट हुन्छ होइन दाइ, सबभन्दा ठुलो। यहाँ चाहिँ 10,000को, ल 10,000को एउटा हुन्छ। 1 3 4 51 52।
एकै महिनामा यत्रो धेरै पैसा चाहिँ मैले कमाउँदैन है साथीहरू, यो चाहिँ कमाइ पनि बचत हुँदैन यहाँनिर होइन। सो लगभग 2-3 महिनाकै कमाइ होला मेरो चाहिँ मैले बचत गरेर राखेको थिएँ। वास्तवमै भन्नुपर्दा चाहिँ यहाँ चाहिँ म हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै हो साथीहरू। सेलरी आयो अब एकछिनपछि हुँदैन र हिसाब किताब गरेर अब चाहिँ म जानु थियो फेरि काममा। म चाहिँ बिहान कलेज गएर आएको थिएँ, सो त्यसैले मसँग खाना पकाउने टाइम चाहिँ थिएन। अनि वास्तवमै पैसा नबस्ने भनेको चाहिँ यसरी नै हो क्या, धेरै बाहिर बाहिर खायो, रामेनहरू खायो, खाना पकाउने टाइम हुँदैन है। सो त्यसैले चाहिँ पैसा खासै बस्दैन मसँग चाहिँ।
यहाँ मोमोसोमो खाएर अब चाहिँ म काममा जानुपर्ने हुन्छ है फाइनल्ली। र यता हाम्रो दाई कुकम्यान हुनुहुन्छ, उहाँ दाईले पनि मेरो ब्लग हेर्नु हुँदो रहेछ। सो ल दाई बाई बाई, फेरि भेटौँला है।
Have a good day.
के भन्न चाहनुहुन्छ, केही भन्नुहुन्छ भने भन्नु होला।
छैन भाइलाई के गर्ने, के भन्नु, सब फलो गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, माया गरिदिनु,
के फलो गरिदिनु होला है। ल दाईको मैले भनेको नमाने नि दाईले भनेको चाहिँ मान्नु है।
माया गरिदिनु।
ल दाई ल फेरि म लागेँ मोमोसोमो खाइवरी। मैले फाइनली नेपालमा पैसा पठाइसकेँ है। अब एकाउन्टमा आउन त टाइम लाउँछ, यहाँबाट चाहिँ अब हालिदिइसकेपछि
कोठामा गएर के आफूलाई चाहिने सामानहरू बोकेर लागेँ म फेरि कामतिर।
खानासाना पकाउन भ्याइएन। अब भरे 10-11 बजीसम्म काम छ। यही हो साथीहरू, अब मेहनत गऱ्यो भने छ होइन, चान्सहरू छ, यताउता पनि छ, दुःख पनि लास्टै छ क्या। ए अब हेर्नु न है, भरे कति बेला आउने होमवर्क गरेकै छैन होइन।